नमस्कार। साहित्य विशेष भाग 113 मा यहाँहरूलाई स्वागत छ। आजको शीर्षक छ उपाधिको बिगबिगी। यो खोल निबन्ध सङ्ग्रहबाट लिएको छु। साह्रै राम्रो निबन्ध छ। यसलाई लेख्नुभएको छ विनयकुमार_शर्मा नेपालज्यूले। आजकल डा लेख्नेहरूको बिगबिगी नै छ। म फलानो डा भन्नासाथ कहिल्यै अलमलमा नपरी श्रद्धा भावले हेर्ने म पनि आजकल अलमलमा पर्छु। म पात्र किन तपाईँ पनि परेको हुनुपर्छ, बेला बेला नपरे पनि घोत्लेको त पक्कै हुनुपर्छ। यो ब्याचलर मेडिकल डा पर्यो कि मास्टर सकेर एमफिल तुराएर बनेको सम्बन्धित विषयको चिन्तक वा फिलोसफर भनिने डा हो। कुनै समय थियो मलाई यो डा लेखेको मान्छे देख्यो कि निहुरीमुन्टे नहुन मन लाग्थ्यो सद्भावले, श्रद्धाभावले। मान्छेको भिडभाडमा लोकलाजले गर्न वा हुन नसके पनि आँखा चिम्म गरेर एकपल्ट श्रद्धाले झोक्न मन लाग्थ्यो। काममा कम यी सम्बन्धित विधाका पोख्त त छन् भनेर। यस्तै प्रसङ्गमा 15 वर्ष पहिले एक दिन नाटक विधामा डा बनेका प्रा पनि भएका विद्वानलाई सोधेँ, नेपालमा नाटक विधा त अब लोप जस्तै हुन लागिसक्यो, कतिले गरे होला नाटकमा पिएचडी? मौलिक नेपाली भाषामा नाटक लेखिन थालेदेखि नेपालमा कति जति नाटकका पुस्तक प्रकाशित भए होलान्, थाहा होला नि तपाईँलाई? लाजले भुतुक्कै भयो नि। ती सबै हिसाब राखेर के साध्य? हुन त यसमा पनि मेरै मूर्खता थियो नै, किनभने जीवन मान्छेले चाहेर बुझ्न सक्दैन। हरेक मान्छे म जस्तो जान्ने कोही छैन पनि भन्दै गर्दछ। यत्रो ठुलो संसारका यति धेरै समाज, यति धेरै समाजका अनगिन्ती संस्कृति, परम्परा, संस्कार, त्यसभित्रका अर्को अनगिन्ती विषय विधा, अनगिन्ती विषयभित्र पनि लाखौँ करोडौँ मत र विचार, लाखौँ करोडौँ मत र विचारभित्र अनेक तत्त्व, रस र वाद। यस्तो अनगिन्तीभित्रको एउटा रौँ बराबर त्यान्द्रो समातेर बनेका डाहरूलाई तपाईँ नै भन्नुहोस्, सम्बन्धित विधाका विद्वत्ताका आशा राख्ने र म जस्तै म नै मूर्ख नभए अरू को त? यसमा झन् अरूको थेसिस कपी पेस्ट गरेरै भए पनि डा धस्नुपर्ने रोग लागेर डा भई टोपलेकाहरूको त के कुरा गरेर साध्य? त्यसमा पनि झन् प्राको पुच्छर जोड्न पाएका त तर दशौँ वर्षदेखि एक पिरियड प्राध्यापन नगर्ने प्राडाहरू गजक्क देखेर म वाल्ला ब्याल्ला नपर्ने त कुरै भएन। विशिष्टीकरणका नाउँमा विषयभित्रका विषयहरू छरपष्ट छरिनु स्वाभाविक होला, तर विशिष्टीकरणका नाउँमा अर्थ न वर्थका सतही त्यान्द्रो समाउनु कताको बुद्धिमानी होला? यसैको गतिलो परिणाम हो आफ्नै विषय विधामा गतिलो भाव गहन विचार दिएर मिठो र मौलिक शैली वा पन हालेर व्याकरणगत शुद्ध पारेर एक पेज लेख्न सक्दैनन् आजका डाक्टर साहबहरू। आफ्नो स्व अध्ययन प्रस्तुतिको निरन्तर अभ्यास, सोचनशील स्वभाव, धैर्य भएन आउने हो आफ्नोपन। सतही अर्काको विचार र कार्य सुनेर हेरेर जन्मिएका कथा होस् वा कविता होस्, निबन्ध होस् वा समीक्षा होस्, उपन्यास हो महाकाव्य, अध्ययन होस् वा अनुसन्धान, सतही नै मात्र हुन्छन् र भएका छन्। आफ्नो त पेसा नै अर्काको अक्षर स्याहार्ने परेर हो नि यति भन्न सकेको। कस्ता कस्ता तिन चारवटा एमए गरेर भन्ने गरेँ भन्ने, पिएचडी गरेँ भनेर गजक्क घिराउला जत्रो नाक बनाएर र फर्सी जस्ता मुख फुलाएर आउनेहरूका रचनाको गुदी अनि तिनको शुद्धता हेर्दा बेला बेला लाज लाग्छ। अनि सोध्छु, जिन्दगीमा लाखौँ व्यर्थका दिनभन्दा एउटा सार्थक दिन धेरै मूल्यवान हुन्छ।
र कतिपय कुरा मान्छे हेर्दा र सुन्दा राम्रा हुन्छन्, तर छुँदा पोल्ने, टोक्ने र डस्ने समेत हुन्छन्। मान्छेमा किन बौद्धिक खडेरी छाएको होला? इच्छाशक्ति, सङ्कल्प र धैर्य किन खस्कँदै गएको होला? निरन्तरता, लगनशीलता र मौलिकता किन धरापमा परेको होला? गुणात्मक सिर्जना किन खस्कँदो र सङ्ख्यात्मक सिर्जना किन बाढी आएको होला? आफूलाई सर्जक लेखक भन्नेले किन एक इन्च पछाडि फर्कन नसकेको वा नचाहेको होला? विद विज्ञ किन विद्वान बन्न नसकेका होलान्? प्रश्न अनगिन्ती छन् र अझै आउन पनि सक्छन्। सर्जक जबसम्म आफ्नो रचनाको पहिलो पाठक र अनि समीक्षक बन्न सक्दैन, तबसम्म उसका सिर्जना युगजयी, कालजयी बन्न सक्दैनन्। यो मेरो ठोकुवा हो, तपाईँ माने मान्नुहोस्, नमाने नमान्नुहोस्। देशमा बुद्धि र हुत्ती नभएका डाक्टरको भिड जम्मा गर्ने भन्दा छानेर निफनेर बुद्धि र हुत्ती भएकालाई डाक्टर बनाउने र बरु तिनको अनुसन्धानको शोधग्रन्थ विश्वविद्यालयले जनताको पहुँचमा पुगोस् भनेर प्रकाशित नै गरिदिए पनि त हितै हुन्थ्यो कि हाम्रा पनि। कता कता कस कसले के के सारेर ताने ढ्वाङ फुक्न त पाइन्थ्यो बरु, अनि यो फुकाइको फन्दाले तिनलाई कस्थ्यो पो कि। भाषा साहित्यका डाक्टर साहबहरूको हविगत देख्दा कल्पना गर्न मन लागेन के तपाईँलाई? अन्य अर्थशास्त्र, समाजशास्त्र, इतिहास, संस्कृति आदि आदि लगायत प्राविधिक विषयमा डा भिरेकाहरूको त के हविगत होला? न अनुसन्धान, न सिर्जना, न सम्बन्धित विषय विधाका प्रयोगशाला। हातकै औँलामा गन्न सकिने सर्जक बनेका डासाबहरूलाई ठेला चलाउने, भट्टा चलाउने, सामान्य स्कुल कलेजसम्म देखेका वा त्यो पनि नदेखी कुनै अन्य निजी पेसामा लागेर सिर्जनामा रमाउनेहरूले बेला बेलामा वाचनमा, लेखनमा, तर्कमा, वितर्कमा, स्वअध्ययनमा, अनुसन्धानमा, कार्यमा ड्याम्म पछारिरहेको देख्दा भोलि मेरो हाँसोको फोरा कहीँ कतै देखेर आश्चर्यमा नपर्नुहोला। मलाई याद छ, एकपल्ट एउटा पिएचडीको थेसिस निर्देश गर्ने कामको जिम्मा पाएका एक गुरुले शोध पत्रका धेरै मिलाउनु पर्ने भनेर फर्काएको र केही समय अल्मलिएको सो थेसिस पछि तपाईँको के जान्छ र पास गरिदिनुहोस् न भनेर कतातिर माथिको फोनको दबावमा पास गर्नु परेको ती प्रासाबको अवस्था। एक अर्का नाम चलेका लेखक विद्वानले त एकपल्ट मलाई नै गुहारे, तपाईँ यत्र ठेलीका ठेली किताब लेख्नुहुन्छ, यसो लेखिदिनुहोस् न मेरा लागि पनि, म सकेको 1-2 लाख टक्र्याइहाल्छु नि। म जस्तो भुट्टी भाङ्रे अर्काको निर्देशकको रेखा फर्मेटमा पटक्कै नहिँड्ने ज्याद्रोसँग उनको नचलेपछि के गरे गरे डा ठोकेर बेला बेला ठुलै मञ्चमा आसीन हुन थालेका छन्। समय फेरिएको छ। हिजोका मान्छेले कुरा सुन्थे, अनुहार हेर्दैनथे। आजका मान्छेले अनुहार हेर्छन्, कुरा सुन्दै सुन्दैनन्। तपाईँ यस्ता डासापहरूलाई कसरी चिन्नुहुन्छ कुन्नी? केही गतिला घतिला लेख्न सकियोस् कि नसकियोस्, कुनै अध्ययन अनुसन्धान गर्न सकियोस् कि नसकियोस्, यिनले डा देखाएरै गफले पहाड पल्टाएर थुप्रै कामहरू हात पार्छन् र दायाँ बायाँ लस्कर सेना राखी आधा पैसामा अरूलाई काम जोताएर आफू भने ठुलै हन्डी मार्ने कलामा पारङ्गत हुन्छन्। बिचरा ती ठुला ठुला कार्यक्रमहरूमा मञ्चासीन मञ्च नपाए दायाँ बायाँ नहेरी सरासर अघिल्लो आसनमा जम्ने, बाटोमा भेट्दा नमस्कार ठोक्दा गजक्क नाक फुलाएर म फलानो डा भन्ने, कुरा गर्दा धेरै नै जाने जस्तो खुबै गम्भीर भएर कुरा राख्ने र सुन्ने, अनि पछि आफ्नो डाको रबाफले दबाब दिने, स्वर ठुलो पारी गर्जने, कहिलेकाहीँ मिठो बिस्तारै बोलेर अरूलाई आकर्षण गर्ने वा दबावमा पार्ने कला भने तिनमा चाहिँदो जति जानेकै हुन्छन्। यी त भए विषय विधामा फिलोसफर अर्थात् दार्शनिक उपाधि पाएका विद्वानहरूका कुरा। दर्शनको कखग नजानेकाहरूका भिड मात्रले सम्बन्धित विधाको अवस्था कसरी सुध्रिएला? अरूको शोधपत्र सार्ने, मिलाउने, अरूलाई लेखाएर डासाब बन्नेहरूको अहिले देशमा बिगबिगी नै छ।
यसै देशमा एकले बुझाएको सोधपत्रको कति कसले कपी पेस्ट गर्यो थाहा पाउन नसक्ने हाम्रा विश्वविद्यालय र तिनका महान डा प्रा र प्राडाहरूले अन्य देशको हजारौं विश्वविद्यालयका हजारौं सङ्ख्याका सोधपत्रहरूबाट सरक्क सारेको त झन् थाहा पाउने कुरै रहेन। पैसा मात्रको भरमा अनगिन्ती नक्कली डासाबहरूको पनि विदेशबाट आगमन भइरहेको छ। अब तत्काल सोधपत्रमा कति प्रतिशत भाव, विचार, वाक्य, शब्द कस कसका आए, तानिए, सारिए भनी जाँच्ने यन्त्रको खाँचो परेको छ भनी हाम्रा विश्वविद्यालयहरूले कहिले बुझ्ने होला र खै? अब अर्कोतिर पनि अनुमान लगाउनुहोस् न, ब्याचलर गरेका मेडिकल डासाबको के कस्तो अवस्था छ। यी डा लेखे पनि प्राविधिक टेक्निकल डाक्टर हुन्, न कि विषय विधाका फिलोसफर वा विशेषज्ञ। प्राविधिक भएका कारण यिनलाई आफ्नो विषय विधाभन्दा बाहिरको भुट्टी भाङ्रो ज्ञान नहुन सक्छ। हुने सयौँ हजारौँमा एक दुई निस्कन पनि सक्छन्, ननिस्कन पनि सक्छन्। यहाँका प्राविधिक डाक्टरले न रोगको अनुसन्धान गरे, न औषध विज्ञानको अनुसन्धान गरे, न कुनै सम्बन्धित विधाको अनुसन्धान गरे, अनुसन्धानमूलक कृति नै लेखे। कसैले लेखे त मात्र नगण्य रूपमा सामान्य रोगको परिचयात्मक किताब लेखे, त्यो पनि मात्र पैसा कमाउनको लागि। डाक्टर बन्न जति बाबुआमाले खर्च गरे त्यसको दुई गुणा ब्याज र स्याज जम्मा गर्ने मात्र खेतीमा लागेका छन्। यसो स्टेथोस्कोप टाँसेर धन सोहोर्ने काम बाहेक कोही छ मरेपछि पनि बाँच्ने काम गर्ने प्राविधिक डाक्टर यो देशमा? तपाईँ भन्नुहोला फलानुले त्यो अस्पताल खोलेको छ, फलानुले यस्तो उपचार गरेको छ, फलानुले अपरेसन गरेर यति मान्छे बचाएको छ, समाज र मानव सेवा गरेको छ, तर हजुर के उसले मेवा दुई गुणा बटुलेको छैन र? डाक्टर बनेको के को लागि हो? के यो सेवा हो? जुन काम उसको पेसा हो त्यो काम गर्नु उसको अति नै सामान्य कार्य, कर्म र कर्तव्य हो र कर्म नै उसको धर्म पनि हो, तर यो सेवा भन्ने होइन। वृत्ति र पेसाभन्दा बाहिर गएर गरिने काम वा कार्यलाई मात्र सेवा मान्न सक्छु म, तपाईँ नि? देशमा सबैभन्दा इमान्दार र सम्मानको काम हो शिक्षण वा प्राध्यापन। कहीँ कतै नबिकेका शिक्षा र सेवा आयोगको प्रमाणपत्र नपाएको, राम्रो जागिर नपाएर निजी विद्यालयमा पढाउने, अस्थायी शिक्षकले पढाएका निजी स्कुल र कलेजले 100% रिजल्ट ल्याउनु, तर सबै किसिमका प्रमाणपत्र पाएका, तलब भत्ता सुविधा पाएका स्थायी शिक्षकले पढाएका स्कुल कलेजले 2-4% रिजल्ट ल्याएको देख्दा मैले शिक्षकभन्दा गद्दार यो देशमा कोही छैन भने तपाईँ के भन्नुहुन्छ? यता अमुक कुनै एउटै शिक्षकले निजी स्कुल कलेजमा पढाउँदा 100% र त्यही शिक्षकले सबै सुविधायुक्त सरकारी स्कुल कलेजमा पढाउँदा 0% ल्याउनुभन्दा ठुलो राष्ट्रघात के र कुन हुन सक्छ? शिक्षा सेवा भनेर नारा चुटेर स्कुल कलेज खोलेर अनेक तरिकाले जनता लुट्ने काम देश र जनताप्रतिको गद्दारी हो। तपाईँ माने मान्नुहोस्, नमाने नमान्नुहोस्, सत्य यही नै हो। किनभने कोखमा दाँत भएको सुन्दर मान्छेभन्दा मुखमा दारा भएको कुरूप मान्छे लाख गुणा श्रेष्ठ हुने गर्दछ। यता न्यूनतम सेवा शुल्क लिएर जनताको सेवा गर्छु भन्ने भावनाले चिकित्सक बन्ने, अस्पताल खोलेर स्वास्थ्य सेवा गर्छु भन्नेको हालत पनि शिक्षा क्षेत्रमा भन्दा कम ठगी छैन। जुनसुकै चिकित्सक कुनै न कुनै रूपमा पैसा बटुल्ने खेलमा लागेकै छन्। नक्कली औषधि चलाइदिए बापत, गर्नै नपर्ने अनेक प्रविधि परीक्षण गराइदिए बापत क्लिनिक खोलेर होस् कि अस्पताल मात्र पैसा बटुल्नु मेडिकल डाक्टरको पेसा बनेको छ। एउटै रोग, एउटै अपरेसन, एउटै परीक्षण, एउटै औषधिको क्लिनिक पछि अस्पताल पछि फरक पैसा किन? यो सरासर ठगी कसले गरिरहेको छ? यो निबन्ध पढिरहँदा मलाई एउटा कुरा याद आयो। कुनै पनि देशमा भ्रष्टाचारका मूल स्रोत तीनवटा छन्।
एउटा राजनीति, अर्को विद्या र अर्को वैध भनिएको छ। यहाँ विद्या भनेर प्राइभेट स्कुल र कलेज खोलेर महँगो फिस लिएर तिनका अभिभावकहरूलाई भ्रष्टाचार गर्न बाध्य पार्ने संस्थाहरू, प्राइभेट हस्पिटल खोलेर अत्यन्तै चर्को शुल्क लिएर सेवा गरेर भ्रष्टाचार बढाउने अर्को स्रोत। राजनीति त राजनीति भइगयो, त्यहाँ भ्रष्टाचार बिना त कोही टिक्नै सक्दैन। अलिकति भ्रष्टाचारी भएन, अलिकति विपक्षीलाई सामदाम दण्ड भेदबाट आफूले आफ्नोतर्फ पार्न सकेन भने जनताको लागि सोच्ने व्यक्तिहरू या त देव शमशेर जस्तो गलतीमा पर्दछन् या त महात्मा गान्धी र अब्राहम लिङ्कन जस्तो गोली ठोकाइमा पर्दछन् भनिएको थियो एक ठाउँमा। यो पढिरहँदा मलाई त्यो कुरा पनि याद आयो। आफ्ना वा आफन्त बिरामी परेपछि ऋण काटेर घरबार बेचेर जसरी भए पनि बचाउनु पर्ने भावनामा जकडिएको, जीवनको दोसाँधमा अल्झिएको मान्छेलाई सस्तो प्रचारबाट तानेर निचर्नु र लुट्नु स्वास्थ्य क्षेत्रको कर्म बनिरहेको छ। यो सरासर राष्ट्र र जनताप्रतिको गद्दारी हो भनेर मैले भने तपाईँ के मान्नुहुन्छ र? हुन त संसारमा सबैभन्दा धेरै बोल्ने तर बोलेको फिटिक्कै नपुर्याउने जात भनेकै मान्छेको त हो नि। अर्कोतिर अस्पताल तथा रिसर्च सेन्टर नामधारी यहाँका अनगिन्ती मध्ये कुनै एक अस्पतालले आजसम्म कुन चाहिँ रोगको, कुन चाहिँ औषधिको, कुन चाहिँ जडीबुटीको, कुन चाहिँ मानव संरचनाको अनुसन्धान गरेको हामी 3 करोडमा कोही एक जनतालाई थाहा छ? सरकारी सुविधा ठग्ने, कर छल्ने यो परिपाटी कहिले अन्त्य होला र खै? यसो स्टेथोस्कोप टाँसेर नगद नारायण जम्मा गर्ने, त्यही नगद नारायणले क्लिनिक वा अस्पताल खोलेर झन्झन बङ्गुर जस्तो मोटाएर आलिसान सहमा बसेर भात भान्सा चलाउने बाहेक कुनै मेडिकल डाक्टरले केही अनुसन्धान र सेवाका काम गरेनन् यो देशमा। विडम्बना, एक दुई छाडेर अधिकांश बौद्धिक डाक्टर भिरेकाहरूको पनि हविगत उही नगद नारायण बटुल्ने र त्यही नगदले अरू लुट्ने, कतै न कतै स्कुल कलेजमा भागबन्डा पारेर खोल्ने खुलाउने काम चलिरहेकै छ। यो देश र जनताप्रतिको गद्दारी नजानेका गरिब सामान्य नागरिकबाट भएको हुँदै होइन हो र? यिनै डा प्रा आदि देखाउने दाँत भएकाले वा शासक प्रशासकले नै सिकाएका पौरख हो। त्यसैले यो देश जान्ने, सुन्ने, पढ्ने, गुन्नेहरूले नै बिगारेको हो भनी मैले भने के गलत ठहर्ला र? शिक्षा र स्वास्थ्य जस्तो अमूल्य भावनाको कार्य र पेसामा सबैभन्दा बढी लुट्ने, चुस्ने, ठग्ने काम गर्न उक्साउने जुनसुकै डाक्टर होस् वा प्रोफेसर, शासक होस् वा नेता, सबै डाँकु हुन् भनेर मैले ठोकेँ भने सहमत नहुनुपर्ने छ र? सुजीकारले लुगा सिलाउनु, कुचीकारले कुचो चलाउनु, मास्टरले पढाउनु, भान्सेले भात पकाउनु, पाइलटले प्लेन उडाउनु, डाक्टरले उपचार गर्नु आदिलाई तपाईँ के भन्नुहुन्छ? जुन काम गर्छु भनेर मान्छेले पेसा बनाउँछ त्यो कामको इमान्दार बन्नु मान्छेको कर्म र धर्म हो। त्यो उसको कर्तव्य नै हो, किनकि यसैले उसको भात भान्सा चलेको छ। जुनसुकै कर्म वा कार्य जुन मान्छेले भात भान्सा चलाउन गर्छ, जीवनयापनका लागि गर्छ, त्यो उसको वृत्ति हो र वृत्तिलाई तपाईँ माने मान्नुहोस् सेवा, तर म त सेवा मान्न सक्दिनँ। काम, वृत्ति, धर्म, कर्म, जागिर, धनले जीवन बचाउला र केही समय सुख पनि देला, तर एक पलको आनन्द दिन पक्कै सक्दैन। सुख र आनन्दको कुरो आकाश र पाताल जत्तिकै फरक कुरा हुन्। वास्तवमा मरे पनि मान्छेलाई जीवित राख्ने त सधैँको काम, वृत्ति, धर्म, कर्म, जागिर, धनले होइन, मिनेट मिनेट गरेर बचाएको थपुवा काम वा सिर्जनाले नै हो। त्यो ज्ञान, विज्ञान, सङ्गीत, साहित्य, दर्शन, खेलकुद जुनसुकै पनि हुनसक्छ भन्ने कुरा यी र यस्ता वृत्ति गर्नेले कहिले बुझ्ने होला? डाक्टरमा विवेक मर्दै गएको छ। त्यसैले अस्पताल ठगी र रोग बिताउने प्रयोगशाला र अखडा अनि मान्छे मार्ने मसान बन्दै गइरहेको छ।
शिक्षक र प्राध्यापकमा विवेक खस्कँदै गइरहेछ। त्यसैले वर्षभरि तिनले खाएको तलब भत्ताले स्कुल कलेजमा उत्तीर्ण सङ्ख्या 2-4 प्रतिशतमा झरेको छ र त्यसैले स्कुल कलेज व्यापार र राजनीतिको अखाडा साबित हुँदै गइरहेको छ। यस्ता विवेकहीन डा हुन् कि प्रा, नेता हुन् कि प्रशासक, सबैलाई मैले डाकु भने तपाईँ कति राजी हुनुहुन्छ? यी र यस्ता विद र विज्ञ बनेका तर विद्वान बन्न नसकेकाहरूको मन र बुद्धिमा कहिले कति विवेकको भावना उदाउने हो, प्रतीक्षा बाहेक म बबुरो जनतासँग गर्न सक्ने के नै छ र? होस् त, यो निबन्ध सुनेर तपाईँहरूलाई पक्कै पनि केही न केही सोचमा त डुबाउने नै छ होला, आनन्द पनि लाग्ने छ होला। यति भन्दै आजको यो साहित्य विशेष भाग 113बाट बिदा हुन्छु। नमस्कार।